आम्मामा, के साह्रो समातेको हौ यसले। हैट तेरिका यार।
हामी तिन भाइ, दिदी र दिदीको दुईजना साथीहरू भयो। हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी तिन भाइ, दिदी र दिदीको दुईजना साथीहरू भएर चन्द्रगिरीको हाइकिङ प्लस याङबेन खोज्न पनि लागिरहेका छौँ है त। हाम्रो हाइकिङ चाहिँ यसरी सुरु हुँदैछ। अगाडि अगाडि दाई र म हिँडिरहेछौँ र पछाडि भाइले भिडियो खिच्दै खिच्दै हामीलाई पछ्याइरहेको छ।
इलाम बजार छेकिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
र यसरी दाईको मिठो आवाजको गीत सुने पछाडि चाहिँ हामीले फेरि हाम्रो हाइकिङ सुरु गऱ्यौँ। उकालै उकालो, उकालै उकालो, पानी परेर झमझम झरिरहेको थियो, तैपनि हामीलाई चाहिँ गर्मी फिल भएको भएर पानी पियौँ। मलाई हाइकिङ जाँदाखेरि सधैँ पनि देखेर नराम्रो लाग्ने चिज भनेको चाहिँ हामीले कति धेरै खानेकुराहरू खाएको हुन्छौँ नि त, तर त्यो खाएर पनि बाटोमा चाहिँ यसरी जतासुकै फ्याँक्छौँ।
नजरिदेऊ यसरी, झरिदेऊ तिमी सुस्तारी सुस्तारी मेरी माया।
हामी चाहिँ उकालोमा कराउँदै गीत गाउँदै, कराउँदै गीत गाउँदै जाँदै थियौँ। र यसपछि चाहिँ दाइले नाच्नुपर्छ भनेपछि फेरि दुईजना मिलेर छमछम्ती नाच्दै उकालो लाग्यौँ। अन्त अलि माथि गएको कि यहाँ चाहिँ फेरि यस्तो सेतो नुन जस्तै देखिएको रहेछ। अनि दाइलाई मैले चाहिँ यो नुन हो, नुन हो भनेको उहाँले चाहिँ पत्याउनु भएन क्या। अनि मैले चाहिँ पछि पछि चाहिँ यो डन्ठा लिएर यसरी ड्याम्की ड्याम ड्याम्की ड्याम हानेर चाहिँ भुइँमा झारेर अनि फेरि चाखेर अनि दाइले पनि चाख्न लगाएको, अनि बल्ल पत्याउनु भयो क्या। मेरो चाहिँ फेरि यस्तो लहरा देख्ने बित्तिकै उत्पट्याङ सुरु हुन्छ क्या। लहरा देख्यो कि खेलौँ खेलौँ लागेर यसरी ड्याममै झुन्डेर यता उही उही गर्दै खेलेको। अनि दाइ चाहिँ अगाडि कराउँदै कराउँदै गएको गाई गएको गाई गर्नुभएको थियो क्या फेरि। अनि अलि माथि गएपछि चाहिँ बल्ल हाम्रो याङबेन पाउने हाइटमा पुग्यौँ र त्यहाँ पुगेपछि चाहिँ हाम्रो याङबेन टिप्ने प्रोग्राम पनि सुरु भयो।
दाजु चाहिँ फेरि पानी ठुलो पऱ्यो भनेर यस्तो हेर्नु न, सानो गोठमा ओत लागेर बसिराख्नु भएको रहेछ।
पर्यो है त।
पानी पर्यो, पानी परेर हामी चाहिँ यसो यहाँनिर एउटा सानो प्लास्टिकको ओत रहेछ, यहाँ बसिरहेको छौँ। के हो यो?
खरिजिका
के भन्छन् यसलाई?
के नाप्या
गोजीभित्र गयो मेरो। ला गयो त, गोजीभित्र लुक्यो त।
ल लुक्यो लुक्यो, उकिँदैन अब।
आम्मामामामामा, के हो? आइज। आम्मामामा, के साह्रो समातेको यसले? हट तेरिका यार, कति डह्रो समातेको। आमा,
भुटेर खाइदियो क्या हो?
त्यतिकै खाइदिउँ क्या हो? नखाउँ।
भित्रै टाँसिराख्ला नि।
अनि हाम्रो दिदी चाहिँ आफ्नो साथीहरूसँग आउँदै हुनुहुन्थ्यो कि बल्ल बल्ल आएर माथि हामीलाई भेटेर याङमेन झारेको पाएर त कति खुसी भएको यहाँ हेर्नु न। यो जङ्गलको बाटो सकिएपछि चाहिँ माथि रोड भेट्छ। यो रोड चाहिँ उता भन्ज्याङ हुँदै टिस्टुङ, पालुङ अनि चितलाङ जाने बाटो हो। तर यो रोडको पारिवारी, पारी त नभनौँ वारी चाहिँ बादल लागेको बेला कस्तो दामी भ्यू देखिँदो रहेछ। यो चाहिँ भन्ज्याङ हो। यो भन्ज्याङबाट यता देखेको रोडको बाटो गयो भने हामी चितलाङ पुग्छ। तर चन्द्रगिरी जानलाई चाहिँ यहाँबाट लेफ्ट लागेर अनि उयो माथि देखिएकोतिर जानुपर्छ। चाहिँ हाम्रो दिदीले धेरै भोक लाग्यो भन्नुभयो, अनि दाइले चाहिँ ठ्याक्क बिस्कुट किनेर बोक्नु भएको रहेछ र यो बिस्कुट बाँडेर हामीले यसरी खायौँ। अब यहाँबाट चाहिँ हामी उकालै उकालो उकालै उकालो माथि चन्द्रगिरीतिर जान्छौँ। हाम्रो दाइ चाहिँ जङ्गलमा फेरि च्याउ पाइन्छ कि भनेर जङ्गलभित्रभित्र हेर्नु न, यसरी एक्लै एक्लै डुल्दै हुनुहुन्छ क्या, चितुवाको पनि डर नलागी नलागी। दिदी चाहिँ फेरि जुकासँग अति डराउने कि, अनि दाइ चाहिँ हेर्नु न केही नभनिकन हातमा जुका लुकाएर दिदीलाई तर्साउनको लागि बिस्तारै जाँदै हुनुहुन्छ क्या। यहाँ चाहिँ चन्द्रगिरी रिसोर्ट जाने चेक पोइन्ट आइपुग्यो। यहाँबाट बाइकहरू लिएर जान चाहिँ पाइँदैन, हिँड्दै जानलाई चाहिँ जान पाइन्छ है त। यहाँबाट केही समयको हिँडाइपछि हामी फेरि माथि चन्द्रगिरीको टुप्पोमा पुग्छौँ। अब चाहिँ हामी यहाँबाट याङबेन खोज्दै खोज्दै माथि चन्द्रगिरीतिर जान्छौँ। अनि त्यहाँ गएर केही समयको रेस्ट पछाडि अनि फेरि हामी तलैतिर फर्किन्छौँ। माथि चन्द्रगिरी पुग्ने बेलामा चाहिँ बाहिर मैले कस्तो धेरै याङबेन फलेको रुख देख्यौँ चाहिँ, अनि त्यो रुखबाट याङबेन झार्नलाई चाहिँ हामीले कति दुःख गरेर बल्ल बल्ल झारेको छौँ। फाइनल्ली हामी चाहिँ अब चन्द्रगिरी पुग्यौँ। र चन्द्रगिरीबाट काठमाडौँको यो सुन्दर भ्यू हेरे पश्चात हामी फेरि फर्कियौँ।
हामी जहाँबाट सुरु गरेका थियौँ हाम्रो हाइकिङ, त्यही ठाउँमा आइपुगेका छौँ। ल।
Thanks for watching. Like, comments, do share.